रंगबुल धोत्रिया रंगमुक समष्टि अन्तर्गत रंगबुल खोला माथिको 61 मिटर लामो स्टिल ब्रिज अनि मिलिङ चियाबारीदेखि चन्द्रमानधुरा हुँदै रंगमुक चियाबारीको कारखानासम्मको 5.133 किलोमिटर सड़कको उद्घाटन आज जीटीए प्रमुख कार्यपाल अनित थापाको बाहुलीबाट गरिएको छ। यस उद्घाटन कार्यक्रममा GTA chairman Anjul Chauhan, vice chairman Rajesh Chauhan, कार्यकारी सभासद रतन थापा, सभासद डेन्डु पाखरिन, खरसाङ पञ्चायत समितिको सभापति अनु छेत्री लगायत विभागीय अधिकारीहरूको उपस्थिति रहेको थियो। नवनिर्मित 61 मिटर लामो स्टिल पुलको उद्घाटन गर्दै आफ्नो दलको राजनीतिक रणनीति र पहाडको विकासप्रति प्रतिबद्धता रहेको जीटीए प्रमुख कार्यपाल अनित थापाले स्पष्ट पारे। उद्घाटन कार्यक्रममा प्रमुख कार्यपाल अनित थापाले तीनवटा सन्देश दिएका थिए। सरकारसँग टकराव होइन, समन्वयमा काम गर्ने, जीटीए क्षेत्रको दिगो विकास र शान्ति सुनिश्चित गर्ने र स्थानीय जनताको समृद्धिका लागि पूर्वाधार निर्माणलाई तीव्रता दिने। कार्यक्रममा अनित थापाले जीटीए चुनाव जितेपछि प्राथमिकताका कामहरू अघि बढाएका बताउँदै उद्घाटन गरेको रंगबुल खोला माथिको 61 मिटर लामो स्टिल ब्रिज त्यही प्रयासको परिणाम हो भनेर बताए। राज्य सरकारको एक्ट अनुसार स्थापित रहेको जीटीए हो अनि यहाँ हामीले राज्य सरकारसँग मिलेर नै काम गर्नुपर्छ भन्ने कुरामा पनि अनित थापाले जोड दिए।
यस रंगबुल धोत्रे अनि रम्बुक सेड्रो सुनादा भ्याली जोडिने जुन यो ब्रिजको ओपनिङ फङ्सन समारोहमा उपस्थित जीटीए सभाका चेयरम्यान, सभाका भाइस चेयरम्यान, एक्जिक्युटिभ सभासदगण, ब्लकका चेयरपर्सन, सभासदगण, पञ्चायतका प्रधान, उपप्रधान, पञ्चायत समितिका मेम्बर, जीटीएका अधिकारी वर्ग अनि यस समारोहमा उपस्थित दुवै भ्यालीका सबै मेरा बाबा आमा दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै शुभकामना टक्राउँदछु। अनि यो हामीले जीटीए इलेक्सन जितेपछि यस भ्यालीमा जुन नितान्त आवश्यकता कामहरू थियो, पहिला त रङबुलको बाटो नै धेरै बिग्रेको अवस्थामा थियो, त्यो बाटो पनि राम्रो बनियो अनि तपाईँहरूको तल तलसम्म हामीले कनेक्टिभिटी गऱ्यौँ। अनि यस भ्यालीको सभासदले पनि यस कार्यमा दिनरात मेहनत गरेर काम गर्नुभयो र यस भ्यालीमा धेरै विकासको खाँचो थियो। हामीले मान्छेको डिमान्ड अनुसार काम गर्दै अगाडि बढ्दैछौँ अनि अझै अगाडि बढ्नेछौँ। अनि यस ब्रिजले यो भ्यालीको मान्छे सुनादा भ्यालीमा जानुको लागि माथिबाट घुमेर जानु पर्थ्यो अनि धेरै समय पनि खान्थ्यो उहाँहरूको। र अब तपाईँहरूको यो दुईटा भ्यालीको एउटा कनेक्टिभिटी भयो। अनि योभन्दा पनि पहिला हामीले त्यस ब्रिजको ओपनिङ पनि गरिसक्यौँ, जहाँ पोखरीबुङ र सुनादाको कनेक्टिभिटी जो धेरै वर्षदेखिको मान्छेले यसको डिमान्ड थियो र त्यो डिमान्ड पनि हामीले धेरै अगाडि पुरा गरिसक्यौँ। यस भ्यालीमा बाटोघाटोको धेरै दुःख थियो, धेरै, र हामी क्लियर बीजेपी पार्टी एउटा क्लियर भिजनमा निक्लेको थियौँ, छौँ अनि रहनेछौँ। हामी पहाडमा शान्ति र विकास गर्छ भनेर यो पार्टी स्थापित गरेको हो अनि त्यो विचारधारा लिएर हामी अगाडि बढ्नेछौँ। अनि हामी कसैसँग जुझ्नु छैन, बाझ्नु छैन। हाम्रो क्लियर भिजन थियो, हामी स्टेट गभर्मेन्टसँग मिलेर काम गर्छौँ। हिजो पनि मिल्दै थियौँ, आज पनि मिल्छौँ अनि भोलि पनि मिल्छ। हेर्नुहोस्, किन हामीले जीटीए एक्ट स्टेट सब्जेक्टमा बन्नेको एक्ट हो र यो एक्टमा अनुसार नै हामीले स्टेट गभर्मेन्टसँग मिलेर काम गर्नुपर्छ। हामीले हिजोको दिनमा पनि कसैलाई नराम्रो भनिनौँ, भोलि पनि भन्दैनौँ, पर्सि पनि भन्दैनौँ। हेर्नुहोस्, र हामी एउटा विचारधाराको लडाइँमा निक्लेको थियौँ अनि त्यो लडाइँ हाम्रो जारी छ। इलेक्सन कति आयो कति गयो, धेरैपल्ट हार्यौँ, धेरैपल्ट जित्यौँ, तर हाम्रो पाइला कहिले रोकिएन, रोकिँदैन पनि। सबै आफ्नो आफ्नो जग्गामा हामीले बनाइदिएर काम गर्दैछ। जीटीए इलेक्सनमा हामीले पहाडको जनतालाई कमिटमेन्ट गरेको थियौँ कि पञ्चायती व्यवस्था फर्काएर ल्याउँछौँ भनेर। किनभने धेरै वर्ष बाद हामी पहाड पञ्चायतदेखि विमुख थियौँ र पञ्चायती व्यवस्था फर्काएर पनि ल्यायौँ, पञ्चायत इलेक्सन पनि गरायौँ। धेरै हाम्रो दिदीबहिनीहरू पञ्चायतको मेम्बर भए, प्रधान भए, पञ्चायत समितिका मेम्बरहरू भए। उहाँहरूले आजसम्म गाउँमा सेवा पुर्याइरहेको छ अनि भोलि पनि पुर्याउँछ। यो व्यवस्थादेखि हामी विमुख थियौँ। हेर्नुहोस्, हामी झगडा र लडाइँ गरेर मात्रै हामीले धेरै समय गुमाएको थियौँ र यो व्यवस्था फर्काएर ल्याएको छु। र यस व्यवस्थामा बस्ने हाम्रो जति पनि जो पनि प्रधान, उपप्रधान, मेम्बरहरू छ, उहाँहरूलाई म यही रिक्वेस्ट गर्छु, तपाईँहरूले आफ्नो जग्गाको लागि, आफ्नो गाउँको लागि राम्रोसँगले काम गर्दै जानुहोस्। अनि यो काम तपाईँहरूले राम्रोसँगले गर्दै गयो फेरि पनि मान्छेले तपाईँहरूलाई यही जग्गामा राख्छ। हेर्नुहोस्, जहिले पनि भन्छु, काम गर्दा कसैलाई छुट्याउनु हुँदैन, नछुट्याई काम गर्नुपर्छ। र हामीले काम गर्छु भनेर इच्छा शक्ति लिएर निक्लेको हो अनि काम पनि धेरै गरेको छौँ, धेरै। तपाईँहरूको भ्यालीमा 5 वर्ष अगाडि कनेक्टिभिटी, बाटो, रोड कस्तो थियो र अहिले कस्तो भयो तपाईँहरूले याद गर्नुहोस्। हेर्नुहोस्, हुन त मान्छेले छिटो भुलिन्छ, मेमोरी हाम्रो सर्ट मेमोरी हुन्छ, हामी छिटो भुलिन्छ मान्छेले, सर्ट मेमोरी हुन्छ हाम्रो, सर्ट मेमोरी हुन्छ। मैले कतितिर देख्दैछु कि हाम्रो हिजो अस्ति बनाएको मेम्बरहरूले अत्तालिँदैछ, मेम्बरहरू सर्ट मतलब छिटो भुलिँदो रहेछ हामी। हेर्नुहोस्, तर मलाई के कसैसँग मन दुख छैन, मलाई कसैले सँग केही भन्नु पनि छैन। सबैले आफ्नो आफ्नो भाग्य र योग लिएर आएको हुन्छ। जसलाई जहाँ जानु छ जान्छ जान्छ, जसलाई जहाँ बस्नु छ बस्छै बस्छ। हेर्नुहोस्, तर जहाँ गए जहाँ बसे पनि काम चाहिँ राम्रो गर्नुहोस्। हेर्नुहोस्, जति पनि हाम्रो मेम्बर भयो, पञ्चायत मेम्बर भयो, प्रधान भयो, तपाईँहरू जहाँ गए पनि कमसेकम हाम्रो विचारधारा र आइडियोलोजी चाहिँ बोकेर जानुहोस्। त्यो विचारधारा र आइडियोलोजी बोकेर तपाईँहरूले काम गर्नुहोस्। हेर्नुहोस्, त्यो विचारधारा र आइडियोलोजीले तपाईँहरूलाई धेरै अगाडिसम्म लान्छ। कसैलाई म मेरो सिम्पल छ, कसैलाई नराम्रो नभनौँ, कसैलाई गाली नगरौँ, आफ्नो काम गरेर आउँ। अनि हामीलाई अगाडि पनि काम गर्नु छ। धेरै च्यालेन्जेसहरू छ, त्यो च्यालेन्जेस अगाडि लिएर जानु छ। र यस भ्यालीले बाटो घाटो कनेक्टिभिटी सबै कुरो पायो। अब म यो सभासदलाई रिक्वेस्ट गर्छु, अलिकति टुरिज्म सेक्टरलाई प्रमोट गर्नुहोस्, राजबासुहरूलाई ल्याएर ट्रेनिङ गराउनुहोस्, हाम्रो मान्छेलाई होमस्टेको लागि बुझाउनुहोस्। यहाँनिर खोला छ, नेचुरल रिसोर्सेसहरू छ, मान्छे आएर बस्छ, एउटा इकोनोमिक स्रोत बढिन्छ। हेर्नुहोस्, इकोनोमिक स्रोत बनिन्छ, धेरै कमानहरू बन्छ यहाँनिर। कमानको आशामा मात्रै नबसौँ। अब त्यो कमानको जति पनि हाम्रो तपाईँहरूको जग्गा पाट छ त्यहाँनिर तपाईँहरूले सानो भन्दा पनि सानो यो आफ्नो व्यवस्थित कार्यपट्टि लाग्नुहोस्। हामी साह्रै आशै भएर बस्नु हुँदैन। भगवान्ले दुईटा खुट्टा र हात दिएको छ, यसलाई चलाउनु पर्छ, एग्रिकल्चर गर्नुपर्छ, खेतीपाती गर्नुपर्छ, टुरिज्म बढाउनुपर्छ। अहिले पहाडमा यति बिना टुरिस्ट छ, यति बिना टुरिस्ट छ, हेर्नुहोस्, पहाडको मान्छेले नै दुःख पाइसक्यो बेसी टुरिस्ट आएर 4 घन्टा 5 घन्टा जाम भनेपछि यो टुरिस्टलाई डाइभर्ट गर्नु सक्नुपर्छ हामीले दार्जिलिङको छेउछेउ कमानहरूलाई प्रमोट गरेर।
डाइभर्ट गर्नु सक्नुपर्छ। हेर्नुहोस्, त्यही कारण हामीले जति सक्दो गाउँलाई डेभलपमेन्ट गर्ने प्रयासमा छौँ। बाटो घाटो कनेक्टिभिटी हामीले बनाउँदैछौँ। अब तपाईँहरूले पनि जागर गर्नुहोस्, पोजिटिभ भएर अगाडि बढ्नुपर्छ। सबैतिर टुरिज्म फैलिसकेको छ अनि यो भ्यालीमा पनि फैलिनुपर्छ। हेर्नुहोस्, त्यसको लागि चाहिँ एउटा राम्रो तपाईँहरू युवा वर्गहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँहरू अगाडि बढ्नुहोस्। हामी तपाईँहरूको लागि टुरिज्मको लागि ट्रेनिङको व्यवस्था हामी बनाइदिन्छौँ। उहाँहरूले आएर तपाईँहरूलाई बुझाउँछ र कसरी अगाडि बढ्नुपर्ने त्यो कुराहरू बताइदिन्छ। हेर्नुहोस्, यो बाटो घाटो ब्रिज सब बनिसकेपछि यसको फाइदा जेनरल पब्लिकले लिनु सक्नुपर्छ। गनगनेर बसेर मात्रै हुँदैन। हेर्नुहोस्, गनगनेर बसेर केही फाइदा छैन। हेर्नुहोस्, इलेक्सन सक्यो, अब रिजल्ट पनि भइसक्यो, हारजित पनि भइसक्यो, अब नर्मल्सीमा आएर तपाईँहरू आफ्नो काम कुरो लाग्नुहोस्। हेर्नुहोस्, यो माथिल्लो तहको काम लिडरहरूले गर्छ, लिडरहरूले मिलाउँछ जे मिलाउनु छ। अब तपाईँहरू एकअर्कामा झैझगडा गर्ने होइन, सबै पार्टी मिलेर काम गर्नुपर्छ पहाडको लागि। सबै पार्टी आफ्नो आफ्नो पार्टीको सिद्धान्त छ, तर गाउँमा चाहिँ तपाईँहरू झगडा नपर्नुहोस्। यो पार्टीको त्यो पार्टीको भन्दै म जहिले पनि भन्छु, गाउँघरमा मिलेर बस्नुहोस्, समाजमा मिलेर बस्नुहोस्, समाज उन्नति गर्नुहोस्, गाउँ उन्नति गर्नुहोस् र सबै आफै उन्नति हुन्छ। र तपाईँहरूलाई फेरि पनि यस ब्रिजलाई म सरदारलाई पनि धन्यवाद दिन्छु कि उहाँको मैले जति पनि कामहरू गएँ हेरेँ, यो बाटोहरू हेरेँ, उहाँको बनाएँ, उहाँले मनबाट बनाउँछ, मनबाट बनाउँछ। कति वर्ष यो रङ्गबुलको बाटो हेर्नुहोस्, कतिवटा ठाउँमा उक्किसकेको छ, उहाँको बाटो हल्लिँदै हल्लिँदैन। जुन जुन बाटो म अहिले हेर्दै आएँ, जुन जुन बाटोहरू बनाउनु भएको छ, साँच्चै नै उहाँले आफ्नै घरको जस्तो लागेर बनाएको हुन्छ। हेर्नुहोस्, यो ब्रिज पनि एकदमै राम्रो बनिएको छ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो बाटो क्वालिटीको हाम्रो पहाडमा खाँचो छ र तपाईँहरूलाई फेरि पनि शुभकामना दिँदै आउने दिनमा अझै उज्जवल भविष्यको कामना पनि गर्दै पहाडको समृद्धि होस्, उन्नति होस्, शान्ति होस् भन्दै तपाईँहरूको यस समारोहमा सानो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।
कुवेतमा रोजगारीको सुनौलो अवसर। प्रतिष्ठित हस्पिटालिटी कम्पनी ग्यास्ट्रोनोमिका कुवेतका लागि विभिन्न पदहरूमा कर्मचारीहरू चाहिएको छ। अनुभवी तथा मेहनती युवा युवतीहरूले आवेदन गर्न सक्नुहुनेछ। क्लाइन्ट इन्टरभ्यू 17 जुन 2026 बुधबार, होटल लेमन ट्री, सिलगढी। आवश्यक पदहरू: steward supervisor, restaurant supervisor, hostess, barista, bartender, server, waiter, assistant server, dispatcher, cashier, senior chef de partie, chef de partie, chef de partie bakery, demi chef de partie, commis 1, commis 1 bakery pastry, commis 2, commis 3, commis 3 bakery pastry, line cook, kitchen assistant, dishwasher, crew. आकर्षक स्यालेरीको साथमा मेडिकल इन्सुरेन्स, एनुअल लिभ अनि ticket allowances, career growth opportunities पनि कम्पनीद्वारा दिनेछ। विदेश मन्त्रालयबाट स्वीकृत। सम्पर्क Future Vision Tour and Travels, 9800888286 अनि 9475089155 या आफ्नो सिभी पठाउनुहोस् futurevision002@gmail.comमा।